चाहेर अथवा नचाहेर सबै एउटा बहस जस्तै बनिसकेको छ। झापा 5मा केन्द्रित छैन, त्यो देशैभरिको चिया चौतारामा त्यही गफ हुन थालेको छ। चासो चिन्ता पनि छ, कसले जित्ला, अब देश कसरी अगाडि बढ्ला, साँच्चीकै नयाँ शक्ति आएर देशलाई परिवर्तन गर्ला नि त भन्नेहरू पनि छन्। नयाँ शक्ति काम छैन, पुरानै शक्तिलाई मत दिनुपर्छ भन्ने पनि कतिपय मतदाताको त्यो बुझाइ छ। बिचमा अब झापा 5लाई नै लिएर चाहिँ अब काङ्ग्रेस र एमालेको गठबन्धन हुने भयो। केपी ओलीलाई झापा 5मा काङ्ग्रेसले सघाउने र गगन थापालाई चाहिँ सर्लाही 4मा एमाले सघाउने चर्चा पनि चल्न थालेको छ। बालेन शाहलाई रोक्ने काङ्ग्रेस एमालेको रणनीति सफल होला सर?
तपाईहरुलाई यी सबै एकै खाले उसका हुन्, एउटै गुटका मान्छे हुन् भनेर भनेको होइन। यिनीहरू सबै 12 बुँदेका सन्तान हुन्। यिनीहरू सबैलाई डिप स्टेट, अमेरिकनहरू, भारतका विपक्षी दलहरू, यहाँका कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादीहरूले चलाएको, बिचौलियाले चलाएको। अब हुँदा हुँदा एउटा व्यापारी, बदनाम व्यापारीको गाडीमा रवि पनि त्यसमा मुसियो, रवि अरे बालेन पनि मुसियो। आज रविको कतै चाँजी आवाज सुनिँदैन।
किन चुपचाप छन् सर रवि?
आउँदैछु नि त, के होइन। अब हेर्नुहोस्, यो 21वां सदी हो। युवाहरूले के भनेर यहाँ परिवर्तन ल्याएको भने हामीले बोल्न पाएनौँ, हाम्रो हक पाएनौँ, हामीलाई हक दिलाउनु पर्यो, बुढापाका जानु पर्यो भनेर 24 गते आएको हो नि त। त हामीहरूलाई जान्ने अधिकार छ कि छैन? भोलिदेखि के हुन्छ, पर्सिदेखि के हुन्छ, नयाँ सरकार आयो भने, बालेन आयो भने के हुन्छ, ओली रह्यो भने के हुन्छ, त्यो त ओलीको त हामीले बुझिसकेका छौँ। हर्क आयो भने के हुन्छ, गगन आयो भने के हुन्छ, कङ्ग्रेस फेरिएर आएको छ भन्छ, हो कि होइन? यी सबैको जवाब खोज्नको लागि तपाईँलाई अगर बहस मागेको छ भने त्यसमा विरोध गर्नुपर्ने कुरा के छ? यो त समय अनुसारको, पहिले भएन, के अरे उसमा हुँदैन, पार्लियामेन्ट्री सिस्टममा हुँदैन भन्न त मिल्दैन नि। तपाईँ पब्लिक डिबेट गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्। 24 गते के भएको हो, ओलीले मारेको तपाईँसँग प्रमाण छ, त्यो भनिदिनुहोस्। जनताले ओलीलाई खेद्छ नि। 24 गते तपाईँहरूले खेद्न सक्नु भएन, अब त्यो वातावरण बनाएर जनतालाई खेदिदिनुहोस् त। तर यिनीहरू दुवै पक्षले गर्दैन। हेर्नुहोस्, दुवै पक्षले किन गर्दैन भन्नुहुन्छ भने यिनीहरू एउटै जातका व्यक्तिहरू हुन्। आफ्नो जातलाई कसले मार्छ? मार्दैन नि। 12 बुँदे आफै काटमार गर्यो भनेदेखि त नेपालीहरूले त निकास पाइगयो नि त। त्यो 12 बुँदेको कब्जामा राख्नलाई भइराखेको छ। अब रवि किन बोल्दैन भनेदेखि ऊ त बहस गरेर आएको हो नि, ऊ त मिडिया पर्सन भएर आएको हो नि त। अहिले बालेनले बोलेन भने रविलाई चाहिँ बोलाउन ल्याउनु नि, जनताले त्यो माग गर्नु। म देख्दैछु दिन प्रतिदिन यो बहसको माग चाहिँ आइराखेको छ। हिजो बेलुका म चोकमा जाँदाखेरि एकजना साग बेच्ने बहिनीले मलाई ठ्याप्प अँगालो हाले। म को हो बोल्ने, यो कपाल सेतो भएको भने त हाम्रै बुवा हुनुहुँदो रहेछ, तपाईँले एकदम ठिक बोल्नु भएको छ, यिनीहरू के हो हामीले चिनेको छैन, तपाईँले चिनाइदिँदै हुनुहुन्छ भनेर भन्यो। हेर्नुहोस् त, मान्छेले त खोजेको रहेछ नि त। बालेन बालेन भनेर भनेको छ, नयाँ भनेको छ, उसले परिवर्तन ल्याउँछ भनेको छ। तपाईँ चिन्दै नचिनेको मान्छेलाई आफ्नो 5 वर्षको जिन्दगी कसरी दिनुहुन्छ? तपाईँले 5 वर्षको जिन्दगी दिँदा तपाईँको छोरा नातिको पनि जिन्दगी उसको जिम्मेमा जान्छ नि त। अनि यो माग्दाखेरि यहाँ विश्लेषकहरू किन यसको विरोध गरिराखेको छ? तपाईँ यो स्ट्याटस लेख्ने, त्यसका फलोवरले कति छन्, कसैले पत्याएको छ यो कमेन्ट्सहरू?
मौकामा तपाईँहरूलाई दिएको इन्टरभ्यूमा कमेन्ट मात्रै कहिलेकाहीँ 150-200 वटा आउँछ, म पढ्दै पढ्दैन। त्यसले के असर पार्छ? मेरो सोचमा असर पार्दैन।
तपाईँहरू पढ्नुहुन्न, तर युवा पुस्ताहरू सचेत छन्, राजनीतिप्रति आकर्षण छ उनीहरूको, के हुँदैछ देशमा, कसो हुँदैछ उनीहरूले बुझ्दैछन्। र युवा पुस्तामा चाहिँ बालेन शाह चाहे रवि लामिछाने लोकप्रिय छन् सर।
तपाईँ एउटा कुरा भन्नुहोस् न, युवा पुस्तामा उनीहरू लोकप्रिय होइन, उनीहरू अहिले सेलिब्रिटीको रूपमा चिनिएको व्यक्ति आएको छ।
ओहो।
तर अहिले रविले आएर बोल्नुपर्ने होइन, यो चिजको जवाब रविले आएर किन दिँदैन? ऊ त्यो पार्टीको सभापति हो नि, ऊ चाहिँ लुक्ने, अर्को चाहिँ गाली गरेर हिँड्ने, त्यसरी पाइँदैन नि। युवाले ठिक छ परिवर्तन खोजेको हो, त्यो परिवर्तन भोलि बालेन आउँदाखेरि पाएन भने त्यो युवाले के खोज्छ? त्यो युवा नपढेको मान्छे छ त, यो व्यवस्था नबुझेको मान्छे छ, यो टेक्नोलोजी नबुझेको मान्छे छ युवा। अनि उनीहरूलाई तपाईँहरूले चित्त बुझाउनु पर्ने कि मेरो अनुहार हेर भन्दैमा भन्ने कुरा आउँछ। तपाईँ हेर्दै जानुहोस् न, यो दिन प्रतिदिन यो ठुलो हुँदै जान्छ।
ठिक छ, त्यो मतदातालाई नै छोडिदिउँ, मतदाताले भोट हाल्लान् फागुन 21 गते, कसको पक्षमा मत आउला?
हाल्छ कि हाल्दैन तपाईँ ग्यारेन्टी लिनुहुन्छ? तपाईँ ग्यारेन्टी लिनुहुन्छ?
चुनाव त हुने भयो नि अब सर, होइन?
हुन्छ कि हुँदैन के त? अहिले जसरी गाली गरा गर्छ भन्नुहोस् त, प्राइम मिनिस्टरको क्यान्डिडेटले उच्चारण गरेका शब्दहरू हेर्नुहोस् न, त्यसमा तपाईँको उत्तेजना छ कि छैन? त्यसमा घृणा छ कि छैन? त्यसमा तपाईँलाई बदलाको भावना छ कि छैन? त्यो अगर त्यस्तो हो भने ओलीलाई किन छोड्यो 24 गते? त्यो चाहिँ तपाईँहरू सोध्न पाउने कि नपाउने? आज ओली बदमास हो, शेरबहादुर बदमास, शेरबहादुर त बिचरा गइहाल्यो, कङ्ग्रेस बदमास हो भने
शेरबहादुर गएका छैनन् सर, 15 गते उनको सभा छ सर देउबा पक्षको।
म आउँदैछु त्यसैमा। मतलब अहिलेको यो एक्टिभिटिजमा त छैन नि, चुनावमा त छैन नि त, होइन?
उनी भित्रभित्र पर्दा पछाडि खेलिरहेका छन् भनिन्छ।
गाली गर्नुमा त, गाली खानेमा त छैन नि त। ऊ त कङ्ग्रेसको के अरे प्रधानमन्त्रीको क्यान्डिडेट त होइन नि, त्यो अवगालबाट त बाहिर छ भनेको नि त।
होइन।
त्यस्तो अवस्थामा जान्नुपर्ने छ, यहाँ भद्रगोल भयो क्या। तपाईँहरू दुई चारजना, 1000 2000 जना जो यो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँहरूले आफ्ना फलोवर्सहरूलाई अन्धकारमा राख्नु भएको छ, युवालाई युवाले नै अन्धकारमा राखी छोडेको छ। अगर के अरे ओली त्यस्तो मान्छे हो, तपाईँहरूलाई विश्वास छ भनेदेखि त्यसलाई चुनाव लड्न किन दिएको? किन दिएको? अहिले हर्कको विषयमा चाहिँ त्यो केटाकेटी, स्कुलका केटाकेटीहरूलाई टी सर्ट लगाउन दियो भनेर उजुर परेको छ अरे। हर्कलाई चाहिँ तपाईँ चुनाव लड्न नदिने, लगाउन खोज्ने, बन्देज लगाउन खोज्ने, 78 जना मान्छे मारेको हो, त्यत्रो विध्वंस गरेको हो भने उसैले बनाएको सरकार किन चुनाव लड्न दिएको? अनि हर्कले चाहिँ तपाईँको टी सर्ट लगाउँदाखेरि चाहिँ के चाहिँ असर पर्यो? कुरा के हो भने हर्क नै अहिले बालेन र रविको बाधक छ।
हर्क बाधक बन्लान् र सर?
किन छैन?
हर्क साम्पाङको एउटा क्षेत्रीय भोट आउँछ होइन, क्षेत्रीय मतदातासँग उनी परिचित छन्। राष्ट्रव्यापी रूपमा त बालेन शाह रविहरू रासोपा त एउटा लहर छ नि सर, त्यसो भन्छन् नि त जनता।
तपाईँ कुन धुनमा हुनुहुन्छ? कुन धुनमा कुन धुनमा हुनुहुन्छ? सुन्नुहोस् न, चुनाव तपाईँले लडेकै छैन। चुनावपछि गएर कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा पार्टीगत हुन्छ, पार्टीगत त छँदैछ, त्यसपछि तपाईँको क्षेत्रीगत हुन्छ। नभएदेखि मधेसीको छोरो भनेर किन भनेको? मधेसी मूलको पहाडेलाई किन भनेको? त्यो त आइसक्यो नि त, हो कि होइन? त्यसपछि गएर तपाईँको जातिगत हुन्छ, त्यसपछि गएर पारिवारिक हुन्छ। यो त आउनै बाँकी छ नि।
अब ठ्याक्कै मेरो मुख्य प्रश्न सर, काङ्ग्रेस र एमाले एकअर्कालाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार को रूपमा जुन अघि सारेका केपी शर्मा ओलीलाई काङ्ग्रेसले सघाउने झापा 5मा, सर्लाही 4मा काङ्ग्रेसका उम्मेदवार गगन थापालाई एमालेका कार्यकर्ताले साथ दिने अवस्था आयो भने अमरेश सिंह र बालेन शाहलाई रोक्ने रणनीति सफल होला सर?
हुँदैन, झन् स्थिति हुन्छ। मलाई सोध्नु हो भने अहिले यो कङ्ग्रेसको परिवर्तनको मेन आधार के? 165मा लड्ने, कोहीसँग सम्झौता नगर्ने हो कि होइन?
हो।
हामी कङ्ग्रेसको सोच बेग्लै हो, हाम्रो नीति बेग्लै हो, त्यही नीति अनुसार दुईवटा सिट आओस् कि एउटा सिट आओस् हामी एक्लै लड्ने भन्ने हो भने अगर एमालेसँग मिल्ने हो, एकअर्कासँग भोट हालाहाल गर्ने हो भनेदेखि ओली र गगन एउटै हो भनेर म भन्दैछु त एउटा प्रमाणित भइगयो नि त। तपाईँहरू यसरी हेर्नुहोस्, हाम्रा दर्शकहरूले पनि के हेर्नु भने हामीहरूले चलाएको अभियानले त्यही चिज प्रमाणित गर्यो कि गरेन? त आखिर ओलीलाई गाली गर्नु त बेकार रहेछ, हर्क के अरे गगनलाई गाली गर्नु बेकार रहेछ, बालेनले नै यी सबैलाई बसाउन दिएको हो कि होइन, बाँच्न दिएको हो कि होइन? आज मैले भनिहालेँ नि, 38 सालको चुनावमा पञ्चलाई खेदेका थिए, अहिले यिनीहरूलाई गल्ला लगाउँछन्, चुनाव लड लड भनेर भन्छन्। खेद्नु पर्ने होइन, राष्ट्रद्रोही र राष्ट्रको अहित गर्नेलाई खेद्नु पर्ने हो कि होइन? अगर गगन र एमाले मिल्ने हो भनेदेखि अब तपाईँहरू यङ जेनेरेसनले मात्रै होइन, मधेसी त्यहाँका जति पनि बासिन्दाहरू छन्, मधेसका बासिन्दाहरू छन्, यिनीहरूलाई फाल्नुपर्छ त्यहाँबाट, सिधै कुरा हो नि। त्यसो भए त फेरि यिनीहरूकै भोलि गएर चाहिँ मिलेर सरकार बनाउँछन्, गठबन्धन बनाउँछन् भनेदेखि त अस्ति जुन 24 गते फ्याल्यो जनताले सरकार, त्यही सरकार फेरि आउने रहेछ भनेपछि त 78 जनाको जुन ज्यान गयो, अब बालेनले त्यो जवाब लिनु पऱ्यो नि त। किन त्यतिखेरै फाल्न सकेन यिनीहरूलाई? त्यतिखेर चाहेको भए जे पनि हुन्थ्यो, जे पनि हुन्थ्यो। हामीले त्यही जे पनि गर भनेर गरेको हो नि। आन्तरिक संविधान कतिले भने तपाईँहरूलाई अन्तरिम संविधान बनाएको भए हुने थियो, माथिल्लो सदनलाई पनि डिजल्भ गरिदिएको भए हुन्थ्यो, तपाईँको के अरे प्रदेशलाई पनि डिजल्भ गरिदिएको हुन्थ्यो, नयाँ संविधान संशोधन गरेर तपाईँहरूले चुनाव गएको भए हुन्थ्यो। किन गएन बालेनले त्यो चाहिँ सोध्नुहोस् न, रविलाई सोध्नुहोस्। अब गगन र एमाले मिल्ने हो भनेदेखि त कङ्ग्रेस र एमालेलाई भोट दिनु भन्ने त कुरै आउँदैन नि। यीहरू त राष्ट्रघाती हुन् नि त, यी दुइटै राष्ट्रघाती हुन् नि त। 24 गते यिनीहरूले नै घटाएको हो, यी दुइटैको सरकार थिएन। 24 गते कसको सरकार थियो? त्यसको जिम्मेवारी लिनु पर्यो।
अब गगन थापा तराई झरेका छन्, अब कि बार गगन सरकार भनेर त्यहाँ नारा लाग्यो, त्यो भिड त्यो लहर पनि देखिन्छ गगनको पक्षमा होइन। मधेस केन्द्रित चाहिँ यतिखेर प्राय सबैजसो दलहरू चाहिँ मधेस केन्द्रित किन भइरहेका छन् सर?
मधेस केन्द्रित दुई तिनवटा चिजले, एक त सबैभन्दा सिट बेसी भएको प्रदेश एक, सबैभन्दा बेसी भोटर भएको प्रदेश दुई, तेस्रो यिनीहरूलाई के भ्रम छ भनेदेखि मधेसमा हामी भिज्यौँ या मधेसलाई चाहिँ हामीले आफ्नो कब्जामा लिन सक्यौँ या मधेसको चाहिँ भोट लिन सक्यौँ भने मोदीले चाहिँ मान्छ, हामीलाई हाम्रो शक्ति त्यसरी बढ्छ, मोदीले हामीलाई इम्पोर्टेन्स दिन्छ भन्ठानेको छ। त्यो हुँदै होइन नि। अहिले भर्खर म तपाईँ आउनुभन्दा पहिले के अरे गणतन्त्र दिवसको परेड हेर्दै थिएँ।
त्यहाँ इयुको प्रेसिडेन्ट थिइन्। अब भोलिदेखि त त्यहाँ त अर्कै हलचल हुँदैछ नि। अनि मधेसको कति भोट लिएर आयो, कतिवटा सिट लिएर आयो, त्यसले तपाईँ भारतको नजिक हुन्छ? भारतलाई यो संविधान चाहिएको छैन। यसले उसको जरोमा तपाईँले काट्ने काम गर्नुभएको छ। उसको जरो, मूल जरो भनेको सनातनी हो भन्दैछु त म। त्यही सनातनी सभ्यताको पुनर्जागरणले भारत आज भारत भएको छ। अनि त्यसको जरो चाहिँ काठमाडौँ नेपालमा पसेको जरो तपाईँ काटेर चाहिँ तपाईँ भारतको नजिक हुन्छ, त्यसको चाहिँ जवाब दिनुहोस् न। त्यही चिज यो बहस चुनाव हुनुभन्दा पहिले बहस जरुरी छ।
त्यो बहस हुन्छ त अब बालेनले अस्वीकार गरिसकेको अवस्थामा?
किन जरुरी छ? म एकपल्ट भनौँ न, किन अझ जरुरी छ भन्नुहुन्छ भनेदेखि यो जुन गिरिबहादुर आयोग छ,
गौरी बहादुर आयोग।
गौरीबहादुर आयोग जुन चाहिँ छ, त्यसको हामीले रिजल्ट यो चुनावभन्दा पहिले सुन्न पाउँदैन। जुन काण्डले पर्सि 21 गतेको चुनाव हुँदैछ त्यसको तथ्य सत्य पत्ता लगाउनलाई गौरीबहादुरको आयोग बनाएको हो कि होइन? त्यसैको के अरे रिपोर्ट चाहिँ तपाईँ रोक्ने, जनतामा नल्याउने, अनि यो चाहिँ ओलीले गरेको, यो चाहिँ फलानुले गरेको किन भन्न लाउने, त्यो निकालिदिनु, त्यसमा हेरौँ न। ओलीको रहेछ त्यहाँलाई दोष दिएको छ भने ओलीले जवाब देला। यी के अरे एनजिओहरूलाई दोष लगाएको रहेछ भने सुदन गुरुङ र बालेनहरूले जवाब देलान्। हामीले थाहा पाउनु पऱ्यो कि परेन? यो चुनावमा जानुभन्दा पहिले यो चुनाव किन भएको छ, 24 गतेको चाहिँ दोषी को हो, किन भएको हो, कहाँबाट सञ्चालित भयो, त्यसको नतिजा के हो, त्यो चाहिँ नजानिकन तपाईँ यसको नतिजामा जाने, यस्तो पनि कहीँ कुरा हुन्छ? त्यो त कमसेकम थाहा हुनु पर्यो। गौरीबहादुरको आएन, अब यो बहसमा चाहिँ पत्ता लगाउनु छ। सबै खेलाडी त्यहीँ छन्। ओली त्यसको प्राइम मिनिस्टर भएको खेलाडी नै हो। बालेन त्यो 23 गते स्टुडेन्ट्सहरूलाई ल्याउनेमा र बालेन र सुदन छँदैछन्। सुदन त फिल्ममै देखिए, बालेनले स्ट्याटस लेखेकै लेखेका थिए, हो कि होइन? उनले यतिसम्म लेख्न भ्याए कि यो जेनजीको आन्दोलन हो, दुर्गा प्रसाई नआउनु भनेर त्यो पनि लेख्न भ्याए नि त। आखिर 23 गते र 24 गते कन्ट्रोल त बालेनकै कन्ट्रोलमा रहेछ भन्ने देखिएको छ। अब कि गौरीबहादुरको आयोग ल्याऊ कि बहस गर, हामीलाई बताऊ। नभए 21 गतेको चुनावमा किन जाने? 84मा त चुनाव छँदै थियो नि, 78 जना किन मार्यौ, किन मऱ्यो? ल मार्यो पनि नभनौँ, बालेनहरूले किन मरे त? त्यो 78 जना मर्दाखेरि त्यसको चाहिँ 21 गतेको चुनावले चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति हुन्छ? के चाहिँ आउँछ त्यहाँबाट क्षतिपूर्ति हुन्छ? त्यो चाहिँ भनिदिनु पर्यो कि परेन? गौरीबहादुर पनि नभन्ने, सरकार पनि नभन्ने, आउने सरकारको प्रधानमन्त्री हुन्छु पनि नभन्ने, यो चाहिँ कसले भनिदिने हामीलाई? ट्रम्पले भनिदिने कि मोदीले भनिदिने कि सीले भनिदिने?
त्यो रिपोर्ट त निर्वाचनपछि त आउला नि त, त्यो आयोगको रिपोर्ट त, प्रतिवेदन त सार्वजनिक होला।
तपाईँ हेर्नुहोस् न,
अहिले त चुनाव भाँडिने अवस्था आउन सक्छ, चुनाव बनाउने वातावरण पनि बनाउनु पर्यो होइन?
तपाईँले कहिलेकाहीँ अहिले नेपालमा के को लागि चुनाव? सुन्नुहोस् न, म तपाईँलाई
देशलाई सही ट्र्याकमा त लैजानु पर्यो नि सर।
सही ट्र्याक किन, तपाईँ किन यो ट्र्याकमा झऱ्यो त्यो चाहिँ नभनिकन सही ट्र्याक के चाहिँ हो त्यो भन्न सक्नुहुन्छ? तपाईँलाई म एउटा अहिले नेपालमा काठमाडौँमा हुने खानेको घरमा भएको म किस्सा सुनाउँछु। हुने खानेका केटीहरूलाई केटाहरूले फसाउँछ होइन, बिहा गर्छन्, या केटीहरूले केटाहरूलाई फसाउँछन् र बिहा गर्छन्, हो कि होइन? बिहा गरेको 6 महिनामा तलाक भएको तपाईँले सुन्नुभएको छ कि छैन? यो पैसा एट्ने यो पनि एउटा व्यवसाय भएको छ। अरू कुरा छोड्नु न, मेरै भाइहरू जर्नलहरूका भएका छन्, पढे लेखेका मान्छेहरूको, अमेरिकामा बिहा गरेर त्यस्तो भएको छ। अर्को त ठाउँ कुरा छोडिदिउँ न। अनि भोलि हामीले यिनीहरूलाई भोट दियौँ, 5 वर्ष यिनीहरू हुने भए, अनि त्यही ऊ जस्तो चाहिँ तलाक माग्न थालेर सम्पत्ति खान खोज्यो भनेदेखि हामी फेला पऱ्यौँ कि परेनौँ?
त्यही त तपाईँले भन्नुभएको यो जुन अभिव्यक्ति दिइरहनु भएको छ त्यसले त अब नयाँलाई पनि भोट नदेऊ, पुरानालाई पनि भोट नदेऊ, अब यो निर्वाचन बहिष्कारै गर भने जस्तो देखियो नि, होइन? सुनियो नि त्यस्तो।
यो अगर बहस भएन भने यो बहसमा पनि एउटा षड्यन्त्र छ भन्छन् होइन? जसले जसले जुन मिडियाबाट यो कुरा आएको छ के बालेन र ओली र गगन मात्रै हो त प्रधानमन्त्रीको क्यान्डिडेट, हर्कलाई किन नबोलाएको पनि भन्ने कुरा उठिराखेको छ होइन? अब अहिले हर्कले मागिदिनु, म त भन्दैछु नि, हर्कलाई मागिदिनु। अहिले बरु यो चुनावमा सब जता दिए पनि दलाललाई नै चुनाव दिने हो भने बरु गाउँको मान्छेलाई दियो भनेदेखि बरु त्यो भोट चाहिँ काम लाग्ला जस्तो देखेँ मैले। त्यो हो भने त हर्कलाई दिनु पर्यो नि हामीले।
हर्कलाई त दिँदैन नि सर, क्षेत्रीय रूपमा चाहिँ मत आउला, तर राष्ट्रिय नेताको रूपमा उनी परिचित हुन सकिरहेका छैनन्। आम बुझाइ है, यो जनताले भनेको कुरा म तपाईँलाई बताउँदैछु।
तपाईँ थाहा छ
र उनी विगतमा विवादित पात्रका रूपमा छन्। कहिले मन्दिर अगाडि चर्च बनाउन दिने विषयले पनि उनी निकै विवादित बने। यो अझ हिन्दूहरूको आस्थामाथि गाईको मासु खानु पाउनुपर्छ भनेर जुन त्यहाँ पूर्वमा अभियान चल्यो, त्यसपछि हिन्दू धर्मावलम्बीहरू त उनीसँग बिच्किएका छन्।
त गाई काट्नुपर्छ भनेर चाहिँ मुद्दा हाल्ने त अहिले गृहमन्त्री नै छ भन्छन् नि त। यो हो कि होइन? म त यही सुन्दै थिएँ।
त्यो होइन, पुरा सत्य होइन त्यो।
के हो सत्य चाहिँ?
उनले त्यो विषयमा स्पष्टीकरण पनि दिइसकेका छन् होइन। अब ठिक छ, यो अलिकति उत्तेजित पनि होला यतातिर, हामी डिटेलमा प्रवेश नगरौँ, निर्वाचन सुरु भइसकेको छ होइन।
होइन, तपाईँ एउटा हेर्नुहोस् त, बालेन के अरे कन्ट्रोभर्सी नभएको मान्छे हो
त्यही त तपाईँले निकास त देखाइदिनुहोस् न त भनेर प्रश्न यहाँ प्रतिक्रियामा जनाएका छन् के सर।
न त्यस होइन। सुन्नुहोस् न, प्रश्न त मैले तपाईँहरूलाई कतिपल्ट भने जन्मसङ्ग्रहमा जाऊ, सर्वपक्षीय मिटिङ गर, अब यो बहस गर न।
त्यो त देखिएन नि, त्यो सम्भव भएन।
यो बहस मैले उठाएको होइन, होइन, यो बहसको कुरा उसले उठाए, के अरे हाम्रो उदय शमशेरले उठाए, मैले त फर्स्ट उदय शमशेरको मुखबाट सुनेको। त्यसपछि एकजना यात्री भन्नेले उठाए अरे, अलिकता मिडिया पर्सनले उठाए अरे, ओलीजीले च्यालेन्ज गरिसके। अब
त्यो च्यालेन्ज पनि त एक किसिमको समाजलाई त अघि तपाईँले भन्नुभयो नि घृणामा
म भन्दैछु नि त, उनले च्यालेन्ज
जाक्ने पासो जस्तो बन्यो भन्छन्।
गरे त बालेनले के जवाब दिए? के जवाब दिए?
म बस्दिनँ भने उनले।
होइन, त्यो मात्रै भनेको भए के बिग्रिन्थ्यो? होइन, भाषण गर्छौँ, भाषणले नै जनताले के अरे मूल्याङ्कन गर्छ भनिदिन सक्थे नि। 78 जना मारिस, घर आगो लगाइस भन्ने अगर त्यति पक्का हो भने अहिले निकाल्नु नि गौरीबहादुरको के अरे आयोगको चाहिँ रिपोर्ट निकाल्नु नि।
त्यो प्रतिवेदन त निकाल्नु भने निक्लिने भएन नि सर, चुनाव पछि भनिसक्यो त्यहाँ आयोगले होइन।
अनि
अहिले चुनाव भाँडिने भएछ त्यो आयोगलाई।
भनेपछि त्यसमा कुरा त खतरा रहेछ नि त। अनि जुन कारणले चुनाव भइराखेको छ त्यही कारण तपाईँ लुकाइदिने, त्यो त 3 महिनाभित्र सत्य तथ्य अगाडि आउँछ भन्ने कुराले त्यो आयोग बनाएको हो नि। हामीलाई ठग्न बनाएको रहेछ भन्ने अहिले कुरा बुझ्यौँ कि बुझेनौँ? त्यतिखेरै भन्नु पर्थ्यो यो चाहिँ चुनाव पछाडि हुन्छ भनेको भए त्यतिखेरै विरोध हुन्थ्यो होला नि।
त्यो जहाँसम्म यो डिबेटको कुरा छ, डिबेट बालेनले ओलीसँग गर्ने होइन, जनतासँग डिबेट गर्न उनी पूर्व झापा ताप्लेजुङदेखि अब पश्चिम हानिसके भन्छन्, जनतासँग चाहिँ डिबेट गर्ने हो,
ठिक ठिक ठिक, सुन्नुहोस् न, जनतासँग डिबेट होइन, जनताले त प्रश्न उठाउँदैन।
त्यसको समाधान दिइरहेका छन् नि उनले।
सुन्नुहोस् न, होइन होइन, समाधान हामी दिन्छौँ अघि। ल ओलीसँग डिबेट गर्न उनलाई मन लागेन अरे, म डिबेट गर्ने हो भए ल, म जस्तै मान्छेले डिबेट गर्ने हो भए र त्यो लाइभ गरौँ, हरेक गाउँ गाउँमा स्क्रिन लगाउँ गरौँ, अनि जनताले हाम्रो बहस सुनुन्। जस्तो तपाईँ यहाँ मसँग कुनै एउटा विषयमा बहस गर्नुहुन्छ नि, वास्तवमा त हाम्रो त संवाद हो नि, तपाईँले त हाम्रो त इन्टरभ्यू पनि होइन, हो क्या?
अनि त्यो बारम्बार सहरी मतदाता, सहरी मतदाता, विदेशी मतदाताको कुरा आउँछ। त्यो डिबेट हेर्ने त आम भुइँ मान्छे जो गिट्टी कुटेर बसेका छन्, जो दैनिक अघि तपाईँले भन्नुभयो साग तरकारी बेचेर बसेका छन्, दैनिक ज्याला चलाएर चाहिँ आफ्नो घरको व्यवहार टारिरहेका जनतालाई त भेट्न जानु पर्यो नि सर बालेन जसरी भनेर नेताहरूले भनेका छन् सर।
कसले? मैले तपाईँलाई एउटा हिजो भने, त्यो चोकमा साग बेच्ने एउटा बहिनीले मलाई अँगालो हाने समातेर, हेर्नुहोस्, सुन्दा रहेछन् नि त।
सुन्दा त रहेछन्, तर त्यहाँ नेताहरू त जानु पर्यो नि घर दैलोमा जनताहरूसँग।
होइन, कसले नजानु भनेको छ, तर आफ्नो परिचय दिएर जानु, यहाँ बहस गर्नु अनि जानु नि। अनि उनीहरूले सोध्छन् तपाईँलाई त्यो यसको तपाईँले यो जवाब दिनुभयो, किन यो जवाब दिनुभयो भन्नुहोस् भनेर त त्यो जाने कि नजाने? म भोलिदेखि तपाईँको घरमा तपाईँको छोरालाई स्कलरसिप दिलाइदिन्छु, तपाईँलाई घर बनाइदिन्छु तपाईँ भनेको हो कि होइन ओलीले? 51 सालमा जब मिड टर्म इलेक्सन भयो, हो कि होइन, के अरे गिर्जाबाबुले गराउँदाखेरि त्यस बेलामा 4 बिघा जग्गा र 4 तोला सुन भनेको थियो एमाले। त्यसैले सबैभन्दा लार्जेस्ट पार्टी हो नि।
ठिक छ सर, हामी
त्यो चाहिँ भन्न पाइँदैन भनेको पो त। ल तपाईँ एउटा कुरा भन्नुहोस्, मैले आज च्यालेन्ज गरेँ सबैलाई, बालेन गर्छ कि रवि गर्छ कि गगन गर्छ कि शेरबहादुर गर्छ कि प्रचण्ड गर्छ कि ऊ गर्छ के अरे ओली गर्छ, आउनु, हामी 5-7 जना बस्छौँ, हामीसँग बहस गर्नु, जवाब दिनु।
अहिलेको परिस्थितिमा चुनाव प्रचार प्रसार गर्न जाँदाखेरि त वरिपरि सुन्ड मसुन्ड लिएर चाहिँ तपाईँको चुनावी प्रचारमा होमिएका छन् नेताहरू।
सुन्न मुण्ड लिनेसँग किन लान्छ सुन्न मुण्ड?
अनि
तपाईँहरू मलाई सुन्न मुण्ड देख्नु भएको छ? मलाई कति के अरे वार्निङ आउँछ मेरा आफ्नै इष्टमित्र दिदीहरूले दाजुहरूले, ए भाइ अलिकता होस गरेर हिँड है, तँलाई कुट्ला अरे। मलाई कुटेर के जान्नु छ, म 2 वर्ष पहिले जाउँला, अरू के फरक पर्छ मलाई, मैले हेरिसकेँ, गरिसकेँ, देखिसकेँ।
त्यो अब ठिक छ, हामी यसरी बहस हुनुपर्छ भनेर त्यसमा पनि नअल्झ्यौँ। बहस नै अहिलेको समस्याको समाधान होइन।
चिनाउनु पर्यो। यो 21वां सदी हो। तपाईँ आजभन्दा 50 वर्ष पहिलेको चुनाव लड्दै हुनुहुन्छ।
अब बालेनलाई नयाँ नयाँ भन्छन्, उनी त 4 वर्ष अगाडि आएर काठमाडौँको मेयर जितिसकेका एउटा नेताको रूपमा परिचित भइसकेका नेता हुन् नि त बालेन शाह।
आज सुन्नुहोस् न, हो होइन होइन को सुन्नुहोस् न, तेरिका त त्यो जहिले सुकै आओस्, यही क्यामेराको बलले अहिले स्ट्याटस लेख्छन्, हो कि होइन? यही अहिलेको टेक्नोलोजीको हिसाबले आफ्नो प्रचार गर्छन्, आफ्नो फलोवर बढाउँछन् भने यही टेक्नोलोजीमा आएर हामीसँग बहस गर्नु नि। हामी त पुरानो मान्छे, हामीलाई त केही पनि थाहा छैन नि, हामीलाई त बेकुफ बनाइदिनु नि एकपल्ट।
ठिक छ सर, ठिक छ, बहसको माग तपाईँले पनि राख्नुभयो, ठिक छ होइन। बहसमा मात्रै हामी केन्द्रित नभइकन बहसमा मात्रै नअड्क्यौँ कि अब कसरी अगाडि बढ्ने देखिन्छ। सरसर्ती नेताहरू त आफ्नो चुनावी प्रचार आफ्नो आफ्नो रणनीति अनुसार अगाडि बढिसकेका छन्। गगनको आफ्नै किसिमको रणनीति छ, ओलीको आफ्नै किसिमको रणनीति छ, बालेन शाह आफ्नै रणनीति अनुसार उनी सुदूरपश्चिम पुगिसके, कैलाली 2 मा पुगेर त्यहाँ चुनावी प्रचार गर्ने लगायतका कार्यक्रम उनको छ होइन। यसरी प्रधानमन्त्रीका उम्मेदवारहरू नै आफ्नो रणनीतिमा अगाडि बढिरहँदाखेरि ठ्याक्कै अब चुनाव पनि हामीले बहस गर्दा गर्दै दिन घर्किँदैछ होइन, मतदाताहरू पनि छलफलमा जुटेका छन्। चोक चौतारोमा चाहिँ कसलाई मत दिने त यसपालि, को हो त उम्मेदवार भनेर त्यो छलफल हुन थालेको छ। राजनीतिप्रतिको चासो झनै बढेर गएको अवस्था छ। यतिखेर यो भू राजनीतिको कुरा पनि तपाईँले अघि अलिकति जोड्नुभयो होइन, ठ्याक्कै अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ?
सुन्नुहोस् न, यही तरिकाले झुक्क्याउने, अलि झुक्क्याउने खेल खेल्दैछन् सबै नेताहरू, झुक्क्याउने खेल। अहिलेको जमानाको टेक्नोलोजी प्रयोग गरेर झुक्क्याउने खेल, त्यो झुक्क्याउने दिएन भने एउटा नतिजा निक्लेला, नभए ओलीको पालामा जति भ्रष्टाचार हुन्थ्यो त्योभन्दा तपाईँले थाहा नपाउने किसिमले भ्रष्टाचार हुन्छ। किन भन्नुहुन्छ भने नयाँ टेक्नोलोजीले चोर्ने र पुरानो टेक्नोलोजीले चोर्नेमा फरक पर्छ, फरक पर्छ। अघि तपाईँ यो आश नगर्नुहोस् कि यहाँ भोलि मान्छेको भाँडोमा चाहिँ चामल आउँछ। 3 लाख तोला नागिसक्यो सुनको भाउ, नाग्यो कि नागेन? अघि सुन्नुहोस् न, पुग्यो त त्यसको मार त अहिले हाम्रो बजारमा परिराखेको छ नि, छ कि छैन?
3,09,000 पुग्यो आज।
पेट्रोलमा परेको छ, खानेकुरामा परेको छ। त्यसको चाहिँ के आधार छ त त्यसलाई घटाउने? कि त हाम्रो आम्दानी बढाइदिनु पर्यो, कि त हामीलाई किन्ने अवस्थामा पुर्याइदिनु। हामीलाई सुन चाहिएको होइन, हाम्रो पेट भर्ने बाँच्ने चामल चाहिँ सस्तो चाहिएको। के छ त्यो हामीले बुझ्न पाउने कि नपाउने? कि मेरो कोठामा बन्द गरेको छु त्यो जादुको पिटारा चाहिँ मलाई तिमीहरू प्राइम मिनिस्टर बनाऊ अनि म त्यो पिटारा ल्याएर अगाडि राखिदिन्छु, तिमीहरूलाई त्यसै भाँडोमा सिधै चामल आउँछ, पैसा पनि तिर्नु पर्दैन। यस्तो फोकटिया कुराले अहिले 21औं सदीमा मान्छे
घोषणापत्र आइपुगेकै छैन नि सर पार्टीको।
तेरिका घोषणापत्रमा तपाईँले लेखेर कसले घोषणा, तपाईँ म भन्नु, म त चुनाव लडेको, कसले घोषणा पत्र?
समय फेरियो नि सर। घोषणापत्रमा ओलीले घर घरमा पाइपलाइन, घर घरमा ग्यास चुलो दिन्छु भनिरहँदाखेरि आज त्यो वितृष्णा, ओलीप्रतिको वितृष्णा त्यही खनिएको होइन र सर?
सुन्नुहोस्, ए कुरा त सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। तपाईँ कानले सुन्न पाउने चिज हुँदा हुँदै आँखाले कसैले पढ्दैन, कसैले पढ्दैन, हो कि होइन? तपाईँले के चाहिन्छ त्यो उसले भन्नु पर्यो। कागजले भोट पाउने हो र अर्को कागजले चाहिँ पाउँछ, जहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको छाप हुन्छ, नाम लेखेको हुन्छ, त्यो कागज बाहेक अरू कागजले भोट पाउँदैन, हो कि होइन? त्यो त मान्नुहुन्छ। त यो चिज के छ भने यसरी नै चुनाव अगाडि बढ्यो भने नेपालीको कहिले पनि सुखका दिन आउँदैन, झन् दुःखका दिन आउँछन्। हेर्नुहोस्, तर व्यवस्था भोलि जोसुकै आओस्, चोर्न नपाओस्, तपाईँको हक मार्न नपाओस्, त्यस्तो कानुन बनाएर संविधान बनाएर जानुस् पो भने त। यिनै चोरहरूलाई जान दिनुहोस् न। मैले के भन्छ, म बाहिरबाट इन्डियन ल्याउने होइन होला, चाइनिज ल्याउने होइन होला, अमेरिकन ल्याउने होइन होला, म जाने पनि होइन।
होइन, त्यही त।
भनेपछि तपाईँलाई त्यहाँबाट टसमस गर्न नदिने, तपाईँहरूले चोर्न नपाउने कानुन, तपाईँहरूले चाहिँ अहिले जस्तो हामीलाई ठग्यो, अगर गगनले ओलीसँग फेरि गठबन्धन गरेको छ, आफ्नो चुनाव जित्न गरेको हो भनेदेखि त अस्तिका महाधिवेशन सदस्यहरूलाई त ठगेको रहेछ कि रहन्छ गगनले, ती 2600 चान्चुन र 9 लाख कङ्ग्रेसलाई त ठगेको रहेछ कि रहेछैन? त्यो मैले भन्न पाउने कि नपाउने? सन्दीप भाइ, यो ठगो हो भन्न पाउने कि नपाउने? अनि त्यस्तालाई सभापति बनाएर अनि तिमीहरू चाहिँ अनि परिवर्तन ल्याउने भनेर मैले भन्न पाउने कि नपाउने? त्यो पो मैले भनेको त। मान्छे सक्दै भएको भए यही व्यवस्थामा संविधान संशोधन गरेर सर्वपक्षीय भेला गरेर मैले चुनाव नगर भनेको हो र चुनाव त गर्नु नि होइन।
चुनाव त हुन्छ नै।
हुन्छ ए बाबा, चुनाव त राजाले पनि के अरे 61 साल कि कहिले कुन चाहिँ सालमा त गराएकै थिए त।
त्यो चुनावले नतिजा ल्याएन भनेदेखि पैसा पनि गयो, समय पनि गयो, मान्छेको ज्यान पनि गयो। त्यो त मूर्खता हो नि त। अहिले आजको जमानामा तपाईँले जे को पनि तपाईँले नतिजा लिन सक्नुहुन्छ, एन्सर पाउने जमाना छ। तपाईँ अहिले पनि त्यही मोबाइल हेरेर खोज्दै हुनुहुन्छ लेटेस्ट केही आएको छ कि भनेर। त्यो जमाना हो नि त। पहिलेको जमाना के थियो भनेदेखि कि तपाईँले रेडियो खोल्नु पर्थ्यो, कि टेलिभिजन खोल्नु पर्थ्यो, कि न्युज पेपर पढ्नु पर्थ्यो। यसरी मसँग इन्टरभ्यू लिँदा लिँदै दुनियाँमा के भइराखेको छ भनेर तपाईँ खोज्न त्यो समय थियो। अनि अहिलेको समय अनुसार बालेनको चाहिँ मनमा के छ हामीले सुन्न पाउने कि नपाउने?
अब त्यही त तपाईँले यही प्रश्न गरेका छन् कि मैले प्रतिक्रिया हेर्दै थिएँ। श्याम सर एकदमै टेक्नोलोजीको कुरा गर्नुहुन्छ, आधुनिक युगको कुरा गर्नुहुन्छ, उहाँ विचार गर्नुहुन्छ, विमर्श गर्नुहुन्छ। तर अब यो टेक्नोलोजीले बालेनलाई रोज्यो, यो टेक्नोलोजीले अहिलेको लहरलाई मान्यो, जेनजीको आन्दोलनलाई मान्यो, अनि त्यसको चाहिँ विरोध गरिरहनु भएको छ भन्नुहुन्छ कि?
टेक्नोलोजीले यो मानेको होइन, टेक्नोलोजीले त्यो पर्दा हालिदिएको, किनभनेदेखि त्यो अब त्यही टेक्नोलोजीले म पर्दा खोल्नुपर्छ भन्दैछु नि त। मैले बाहिरको टेक्नोलोजी युज गर्छु त भनेको छैन। बहस गरौँ न र त्यसलाई वर्ल्ड। आज तपाईँहरूलाई कुनै पनि चिज ठिक छ कि छैन भनेर तपाईँ एउटा खसी किन्न जाँदाखेरि चारतिर छामेर उचालेर किन्नुहुन्छ, त्यस बेलाको त्यो टेक्नोलोजी त अहिले एक्सरे गरेर किन्नुहुन्छ, तपाईँ फेरि उचाल्न किन खोज्नुहुन्छ जब एक्सरेले चाहिँ रोग छ कि छैन भनेर थाहा पाउँछ भनेर भनिदिँदाखेरि म गल्ती गरेँ त।
ठिक छ सर, हामी अन्तिममा पनि छौँ कुराकानीको। यसपटकको चुनावमा no Oli, no Balen, no Gagan, होइन त तपाईँको नारा?
नो 12 बुँदे, मेरो त नो 12 बुँदे हो, यहाँ कुरा त्यो पो छ त, त्यसैले त म विरोध गर्दैछु।
चुनाव बहिष्कार गरौँ भन्ने तपाईँको
होइन, नो 12 बुँदे, नो 12 बुँदे, नो 12 बुँदे भनेको मतलब जसको एक्जिस्टेन्स अस्तित्व 12 बुँदेमा छ त्यो बाहेक अरू कोही छ भने खोजौँ, यही चुनावबाट मात्रै खोज्ने हो भने खोजौँ न।
भनाइ, निष्कर्ष। तपाईँले खोज्नुभयो सर?
म सोच्दैछु भोलि भएन भने म नराम्रो, सबै नराम्रो, नराम्रो मध्येको एउटा राम्रो त मैले पनि खोज्नु पर्यो होला नि त, पऱ्यो कि परेन? एउटा कुरा त्यो। अर्को कुरा के हो सन्दीप भाइ भन्नुहुन्छ भने यो यसरी लाइटली हल्का रूपले लिने सब्जेक्टै होइन भने हामीलाई बानी के परिसक्यो भन्नुहुन्छ भने 35-36 वर्षदेखि चुनाव आएपछि कहाँबाट पैसा पाउँछ, कसको पछाडि लाग्यो भनेदेखि दुई पैसा खेलाउन पाइन्छ, कसको पछाडि लाग्यो भने बिहान पनि रक्सी बेलुका पनि रक्सी खान पाइन्छ। हामीले त्योभन्दा अर्को चिज खोजेको छैन। हामीले त के हो भने चुनाव आयो अब दिन आयो, त्यो माइन्डसेटबाट निक्लिनुहोस् भनेको पो त। अब तपाईँहरूको जुन तपाईँ यो भ्रममा नपर्नुहोस्। त्यो साधारण मान्छे, मैले हिजो साग बेच्ने बहिनीको किस्सा सुनाइनँ, आखिर मलाई सुन्दै रहेछ नि त अँगालो मारिन् त, मेरो कुराले चित्त बुझेको रहेछ र त के अरे अँगालो मारिन्। उनले त कसलाई भोट दिने त्यो पनि भनिन्, म किन भन्छु अहिले यहाँ, त्यो मैले भनिदिने होइन। उनले कसलाई भोट दिने हो, उनले बालेनलाई चाहिँ भोट दिन्न। ल अब भयो, अब कहाँ तपाईँ यो भएको छ भनेदेखि यो तपाईँहरूको यो क्यामेरा र यो टेक्नोलोजीबाट तपाईँहरूले चाहिँ सबै बालेनमय भइदियो भने, बालेनमय भएको भए ओलीको तागत हुन्थ्यो च्यालेन्ज गर्ने। बालेन कमजोर हुँदैछ, त्यस कारणले उसले दबाएका, उसले फ्यालेका मान्छे उनीहरूलाई थिच्दैछन्, त्यो चाहिँ याद राख्नु।
यसपटक पनि केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ एमालेको, एमाले पहिलो पार्टी बन्छ?
त्यो चाहिँ म भन्न सक्दिनँ।
पहिलो पार्टी कुन पार्टी बन्छ त सर?
कङ्ग्रेस र एमाले साँच्चै तपाईँले भनेको जस्तो गगनको ठाउँमा मात्रै पक्कै मिलेका छैनन् होला, होइन? गगनले पनि बुझेको छ कि गगनको मात्रै एउटा सिट आएर ऊ प्रधानमन्त्री हुन सक्ने होइन होला। यो भयो भने बुझ्नु भएन, सबै ठाउँमा मिलेर यिनीहरू चुनाव लड्छन्, मिलेर सरकार बनाउँछन्, अनि तपाईँहरूले बालेनले के पायो, बालेनलाई साथ दिएर चाहिँ परिवर्तन ल्यायौँ भनेर चाहिँ हौसिनीले के पायो, के पायो,
तर त्यो अवस्था भयो भने नि उल्टिन सक्दैन म।
के? तपाईँहरू कुन धुनमा हुनुहुन्छ? आज मैले तपाईँलाई कतिपल्ट 48 सालको किस्सा सुनाउँछु। त्यो हो फ्यालिएको भनेको, पञ्चलाई फ्यालेको थियो। त्यो त गिरिजाबाबुको बदमासीले पञ्च फेरि आएको हो नि। त्यो मिड टर्म इलेक्सन नगरिदिएको भए, मैले त नगर्नु भनेको थिएँ, नगरिदिएर त्यस बेलामा टोनी ब्लेयर तपाईँको इङ्ल्यान्डको प्राइम मिनिस्टर थियो, हेर्नुहोस् अघि, त्यसको पनि पार्टीमा विद्रोह भयो। उसले के गर्यो, आफ्नो के अरे संसदीय दलको मिटिङ गर्यो, भोटिङ गरायो, उसको बहुमत आयो। त्यस बेलामा 76 जना, 36 र 74 जना, 110 जनामा 74 जना गिरिजाबाबुसँग थियो, 36 जना गणेश मान्जीहरूसँग थियो। त्यस बेलामा भोट गरिदिएको भए गणेश मान्जीलाई मान्न कर लाग्थ्यो नि, 36ले त मान्नु पर्थ्यो, कङ्ग्रेस फुट्नै फुट्ने थिएन नि, फुटाएकै गिरिजाबाबुले हो नि त, हो कि होइन? त्यस्तै अहिले तपाईँ यिनीहरू मिलेर बसे भनेदेखि ऊ आउँछ नि, को को आउँछ म तपाईँलाई अगर यो चिज तपाईँले भनेको गगन र ओलीको कुरा मिलेको छ भने त्यसपछि प्रचण्ड आउँछ, मधेसे पार्टी आउँछ, त्यसपछि बालेन कता जान्छ? आज एउटा ओलीले च्यालेन्ज गर्दाखेरि बाफ्रे बाफ कराउनु पर्छ हो हल्ला, किन भयो? चुप्पो लागेर बसिदिएको भए भइहाल्थ्यो नि, ए यस्तो कुरासँग मलाई मतलब छैन भनिदिएको भए भइहाल्थ्यो नि। म हत्यारासँग बस्दिनँ उभिने भनेर भन्न त मिलेन नि, त्यहाँ त एउटै ठाउँमा त लडिराखेका छन् नि त।
ठिक छ सर, अब अन्तिममा पनि छौँ हामी कुराकानीको, सारांशमा के भन्न चाहनुहुन्छ?
सारांशमा म के भन्छु भनेदेखि हामीले हाम्रो उम्मेदवार चिन्नुपर्छ, प्राइम मिनिस्टरको यो बहस हुनुपर्छ। अगर भएन भने कम्तीमा पनि पार्टीका अध्यक्षहरूको बहस गर्नु र हरेक क्षेत्रमा जो जो क्यान्डिडेट छन् त्यहाँ चाहिँ बहस गराउन, त्यहाँ चाहिँ बहस गराउ त। अब मैले यहाँ डाक्टर मिश्रको अघि एउटा इन्टरभ्यू सुन्दै थिएँ, यो अमेरिका होइन डाइरेक्ट लड्ने भने त क्षेत्रमा त चुनाव ल कङ्ग्रेस के अरे प्रधानमन्त्री हुन 138 चाहियो, तर निर्वाचन क्षेत्रमा त एउटै मात्रै आउँछ होला नि, त्यहाँ चाहिँ बहस गराउनु
हो, निर्वाचन क्षेत्रको बहससम्म ठिक हो। अब यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन होइन यो।
हो कि होइन? तर सुन्नुहोस् न, यो बहस किन चाहियो? सायद तरिका यो तपाईँ अझै कुरै बुझ्नुहुन्न। तपाईँलाई मात्रै चिनेर, तपाईँलाई मात्रै ढाकछोप गरेर तपाईँ भारतको नजरबाट, चाइनाको नजरबाट ढाकछोप गर्न सक्नुहुन्छ? तपाईँलाई आज 2 नम्बर प्रदेशमा, 2 नम्बर क्षेत्रमा भक्तपुरको तपाईँको क्यान्डिडेट होला, हो कि होइन? तर त्यो क्यान्डिडेट तपाईँ किन त्यो क्यान्डिडेटको पार्टीलाई सपोर्ट गर्नुहुन्छ भने त्यसको सरकार नबनिकन त तपाईँलाई त फाइदै छैन नि।
होइन, हामी देशलाई फाइदा हेर्छौँ सर।
देशलाई फाइदा त खुल्क्यो, कुन चाहिँ मिडियाले देशलाई फाइदा गरेको भए 12 भाइले त मैले नै गणतन्त्र ल्याएको भनेको हो कि होइन? 12 भाइले
ठिक छ, देशको पक्षमा सोचौँ सर, देश कसरी अगाडि बढ्न सक्छ, देशले कसरी निकास पाउन सक्छ, देशले कसरी विकास पाउन सक्छ,
को देशमा पक्षको भएको भए देश होइन होइन त त्यो बहसमा आउँथ्यो नि,
प्रत्येक निर्वाचन क्षेत्रमा त्यो बहस चलाउँ,
होइन? पहिले त तपाईँको नेता नभइकन तपाईँको 2 नम्बर क्षेत्रको तपाईँको क्यान्डिडेटको के काम, के काम भन्नुहोस् त? तपाईँहरू किन त्यो बहसबाट चाहिँ भाग्नुहुन्छ? तपाईँहरू मिडिया पर्सन चाहिँ किन भाग्नुहुन्छ? भाग्नुहुन्छ?
बहस गराउँ। निर्वाचन क्षेत्र, प्रत्येक निर्वाचन क्षेत्रमा बहस भइरहेको हो, विगतको परम्परा पनि त्यो छ होइन।
होइन तपाईँहरू होइन, तपाईँहरू किन होइन? अहिलेको 21औँ सदी हो नि, आजभन्दा 10 वर्ष पहिले तपाईँहरूलाई यो क्यामेरा लिएर जाँदाखेरि कति हेप्थ्यो, आज हेप्न सक्छ? समयको परिवर्तन होइन।
अब 12 बुँदे 12 भाइले जे गर्यो तपाईँहरू पनि त्यही गर्न खोज्दै हुनुहुन्छ। अब हाम्रो पालो आयो, हामीले रगड्ने हो सबैलाई, हामीले चाहिँ लुट्ने हो भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ, त्यो त भएन नि।
त्यसरी नलुटाउ सर।
तर अन्तमा के भन्छु भने हामी एउटा अभियानमा छौँ होइन।
ठिक छ सर, अन्तिममा तपाईँको सन्देश सर।
हिजोदेखि हाम्रो राष्ट्रिय सवाल मात्रै आउने क्युआर कोड हामीले अहिले इन्द्रेणीमा पनि यो इन्टरभ्यूको पनि लास्टमा तपाईँले हेर्न पाउनुहुन्छ, स्ट्यान्डर्डकोमा पनि हेर्न पाउनुहुन्छ। तर यी दुईटा च्यानलमा मेरो इन्टरभ्यू बाहेक अर्कोमा हेर्न पाउनुहुन्न। मेरो इन्टरभ्यूमा आएको क्युआर कोड त्यो राष्ट्रिय सवालको अभियानमा लाग्ने हो। त्यसमा यी दुईटा च्यानलहरू मेरो अभियानको चाहिँ मिडिया पार्टनर हो, त्यसकारण तपाईँहरूले सहयोग गर्नुहोस्। अब यो अति भइसक्यो, म यी दुईटा भाइहरूलाई लिएर अब नेपाल घुमौँ कि भनेर सोच्दैछु। म त अब यो के अरे त्यो राराको चाउचाउको के अरे के मालपानी जस्तो मसँग मालपानी त छैन। तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूकै लागि कुदिने हो, हाम्रो कुनै पार्टी छैन। तपाईँहरू सहयोग गर्नुहोस्, हाम्रो क्युआर कोडलाई स्क्यान गर्नुहोस् र सहयोग गर्नुहोस्। यति भन्दै बन्द गरौँ। धन्यवाद।
धन्यवाद सर।